बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्। भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको। तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को को आएका छन् देशभरिबाट तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्। यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन। नेकपा एमालेको रूपमा एउटा नयाँ टेस्ट, नयाँ स्वाद आज पहिलो पटक हाम्रो तर्फबाट यहाँहरूलाई यो उपहार प्राप्त भएको छ। केपी शर्मा ओली लगायत सबै नेताहरूलाई पनि यो ऐतिहासिक क्षणमा एउटा निकै जटिल मोडमा त्यो संयम र त्यो धैर्यताका साथ अगाडि बढ्न, आवेग र उत्तेजनामा नआउनको निम्ति अनुरोध गर्न चाहन्छु। आजको सन्दर्भ यहाँहरू सबैलाई थाहा छ, पछाडि ब्यानरमा पनि लेखिएकै छ। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला र त्योभन्दा अगाडि फागुन 11 गतेको पनि सर्वोच्च अदालतको फैसला, यी दुवै फैसलाबाट नेपालको राष्ट्रिय राजनीति अहिले नयाँ मोडमा पुगेको छ। पहिलो फैसलाबाट प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र त्यो प्रतिनिधि सभा सुचारू भएको छ। त्यसले हामीले बनाएको संविधानलाई फेरि पनि दुर्घटना हुनबाट जोगाएको छ र लोकतन्त्रलाई सुचारू गर्ने र संविधानलाई क्रियाशील गर्ने दायित्व संसदको र राजनीतिक दलको काँधमा आएको छ। दोस्रो फैसला फागुन 23 गतेको फैसलाले 2075 साल जेठ 3 गते हाम्रा दुई पार्टीहरू तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बीचमा एकीकरण गरी बनेको नेपाल कम्युनिस्ट पार्टी एमालेको एकतालाई, पार्टी एकीकरणलाई अमान्य घोषणा गरेको छ र हामी दुवै पार्टीहरूलाई आफ्नो पूर्ववत ठाउँमा फर्काएको छ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको रूपमा यहाँ उपस्थित भएका छौँ। यो झन्डै 3 वर्षपछि यहाँहरूलाई पनि नेकपा एमालेको रूपमा एउटा नयाँ टेस्ट, नयाँ स्वाद आज पहिलो पटक हाम्रो तर्फबाट यहाँहरूलाई यो उपहार प्राप्त भएको छ। म अरू केही थप कुरा नभनिकन हाम्रो विज्ञप्ति छ, विष्णुजीले अहिले त्यो वाचन गर्नुहुन्छ। त तपाईँहरूका केही जिज्ञासाहरू हाम्रो यो व्यवस्थापन कमिटीका संयोजक हाम्रो सुरेन्द्र पाण्डेले बताउनुहुन्छ। तर संक्षिप्तमा 1 मिनट जति यति मात्रै भन्न चाहन्छु। आज मुलुक एउटा निकै सङ्गीन मोडबाट अगाडि बढ्दैछ। यति बेला हामी सबैले संयमता, धैर्यताका साथ र विवेकसम्मत ढङ्गले आफ्ना निर्णय लिने र आफूलाई अगाडि बढाउनु पर्ने त्यो अवस्था सिर्जना भएको छ। आवेग र उत्तेजनाहरूले हामीलाई दुर्घटनातिर नै लानेछ। त्यसकारण आज नेपाल कम्युनिस्ट पार्टी एमाले हामी संयमता र धैर्यताका साथ अगाडि बढ्न खोजिरहेका छौँ र म सबै नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबै नेताहरूलाई पनि यो ऐतिहासिक क्षणमा एउटा निकै जटिल मोडमा त्यो संयम र त्यो धैर्यताका साथ अगाडि बढ्न, आवेग र उत्तेजनामा नआउनको निम्ति अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ यहाँहरू बालुवाटारबाट आइरहनु भएको छ र त्यहाँ केही प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईँहरूको सञ्चार माध्यमबाट हामी पनि आउँदा आउँदै पढ्न पाएका छौँ, सुन्न पाएका छौँ। म प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो। बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ। बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ।
म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्। मेरो सबभन्दा पहिलो अनुरोध उहाँलाई त्यो छ। दोस्रो, मैले सुने यो भोलिदेखिको राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को को नजर लाउन आउनुहुन्छ परिचयसहित आयो हुन्छ, उहाँहरूलाई स्वागत छ, नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको, तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को को आएका छन् देशभरिबाट तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। कारबाहीको कुरा गर्नुभएको छ, यति मात्रै हो कि कारबाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, हामी सबै एकपछि अर्को कारबाहीको निम्ति कारबाही कहीँ जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिंताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। आज मैले एउटा बडा राम्रो स्टेटमेन्ट पढेको थिएँ। उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनको बहिनीले अमेरिकी राष्ट्रपतिलाई भनेको छ, व्हाइट हाउसमा 4 वर्ष शान्तिका साथ, व्हाइट हाउसमा 4 वर्ष चाहिँ, व्हाइट हाउसमा 4 वर्ष शान्तिका साथ बस्ने हो भने बारुदको गन्ध फैलाउन बन्द गर भनेछ। त्यो ज्यादै मार्मिक स्टेटमेन्ट छ। म पार्टीको तर्फबाट र एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीलाई, पार्टी अध्यक्षलाई भन्न चाहन्छु, अब 2 वर्ष तपाईँको बाँकी छ प्रधानमन्त्री, 2 वर्ष बालुवाटारमा चैनका साथ बस्नुहोस्, यो बारुदको गन्ध नफैलाउनुहोस्। यसले तपाईँलाई कहीँ पनि पुर्याउँदैन, त्यसले दुर्घटनातिर मात्रै लान्छ। त्यसैले एकपटक फेरि इतिहासतिर फर्क्यौँ, यो पार्टी कसरी बन्यो, कस्ता दुःख र पीडाहरूबाट बनेको छ र आज इतिहासले तपाईँको हातमा यो पार्टी सुम्पेको छ। हामी आशा गर्छौँ कि तपाईँको हातबाट यो पार्टी छेद विच्छेद हुने छैन र आउने पुस्ताको निम्ति यो पार्टी सकुशल हस्तान्तरण हुनेछ। हामी त्यो अपेक्षा गर्छौँ र भोलिको र पर्सिको राष्ट्रिय भेलामा दृढताका साथ सहभागी हुन देशभरका सम्पूर्ण कमरेडहरूलाई म अपिल गर्न चाहन्छु र तपाईँ पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु।